गुड मर्निङ, सुप्रभात। आज फेरि अर्को एउटा कक्षा सञ्चालन गरौँ भनेर म अघि सरेको छु। विद्यार्थीहरूले यो कुरा ध्यानले सुनिदिनु होला। मूलत हामीले आज चर्चा गर्ने वा पढ्ने विषय हो निपात। नेपाली व्याकरण मध्येको एउटा महत्त्वपूर्ण तर अति सानो कुरा निपात आज हामी चर्चा गर्छौँ। अङ्ग्रेजीमा यसलाई पार्टिकल भनिन्छ। पार्टिकल अर्थात् निपात। यो निपात के हो, वाक्य गठनमा अथवा शब्द संरचनामा यसको भूमिका के छ, निपात के के हुन्, कसरी निपातले भाषालाई के काम गर्दछ, भाषामा यसको विशेषता के हो आदि इत्यादि कुरा हामीले बुझ्नुपर्छ। यसै त हामी नेपाली भाषा प्रयोग गर्दाखेरि निपात सजिलै प्रयोग गर्दछौँ, तर त्यो निपातको वास्तविक वैशिष्ट्य के हो त्यो कुरा हामीले जानिराख्नु अति जरुरी हुन्छ। किनभने संसारका कुनै पनि भाषाहरूमा सधैँ एउटा लालित्यता, सुलालित्य सधैँ भाषाले वहन गरेको हुन्छ र यो भाषाको प्रकृति पनि हो। यो भाषाको प्रकृतिमध्ये भाषा सधैँ सुललित भयो, सजिलो भयो भने त्यो भाषाका वक्ताहरू पनि धेरै हुन्छन्, त्यो भाषालाई माया गर्ने मानिसहरूको सङ्ख्या बढ्दछ र त्यो भाषा समृद्ध हुनमा सहयोग पुग्छ। त्यसै गरी यो प्राकृतिक नियमकै कुरा भनौँ, भाषा सधैँ सरलतातिर बग्छ, भाषा सधैँ सरलतातिर बग्छ। प्रकृतिको नियम जसरी पानीले अलि भिरालो खोज्दै भिरालातिर बग्न खोज्दछ, त्यसै गरी मानवीय भाषाले पनि सरलतातिर, सजिलोतिर बग्न खोज्छ। भाषा जति सजिलो, जति मिठासपूर्ण, जति सुललित भयो त्यति भाषा राम्रो, सुन्दर, समृद्ध हुन जान्छ। त्यसैको क्रममा भाषालाई सुन्दर, सुललित, श्रुतिमधुर र ओजपूर्ण बनाउन यो निपातले, पार्टिकलले काम गर्दछ। हुन त पार्टिकल अथवा निपात भन्नुले यसको संरचना कस्तो हुन्छ त्यो विषय बुझ्न हामी पहिला प्रयास गरौँ। निश्चितता, अवधारणा, आग्रह, सहमति, स्वीकृति, बल आदि वाक्यात्मक अवधारणाको अभिव्यक्ति दिने शब्दलाई निपात वा पार्टिकल भनिन्छ। पार्टिकल के हो भनिसक्दा हामीले त्यो कुरा बुझ्नुपर्छ। जुन शब्दले निश्चितता दिन्छ, अवधारणा तयार पार्छ, आग्रह गर्छ, सहमति जनाउँछ, स्वीकृति दिन्छ, बल पुर्याउँछ, त्यस्ता शब्दलाई वा वाक्यको संरचनामा प्रयोग हुने यस्ता शब्दहरूलाई हामी निपात भन्दछौँ। वास्तवमा निपातको कुनै आफ्नो मौलिक अर्थ हुँदैन। यसले वाक्यमा प्रयोग हुँदा मात्र वाक्यको गठन अनुसार, वाक्यको संरचना अनुसार निश्चितता प्रदान गर्छ, अवस्था अवधारणा दिन्छ, आग्रह जनाउँछ, सहमति जनाउँछ, स्वीकृति दिन्छ र बल पुर्याउँछ। यसरी यो आफ्नो कुनै अर्थ नभइकन वाक्यमा वा वाक्यात्मक अभिव्यक्तिमा निश्चितता, अवधारणा, आग्रह, सहमति, स्वीकृति, बल पुर्याउने यस्ता शब्दहरू नै निपात हुन्। हामीले त्यो कुरा बुझिराख्नुपर्छ। वास्तवमा निपात भन्नुले यो आफ्नो मौलिक अर्थ नभएको एक सरल सहज रूप हो। यो निपात चाहिँ परिस्थिति अनुसार कस्तो परिस्थितिमा के अवधारणा व्यक्त गरिन्छ त्यसलाई लिएर अघि बढेको हुन्छ। अर्थात् आफ्नो साथै यो जुन मौलिक अर्थ एउटा शब्दले दिनुपर्छ त्यो नहुने, तर वाक्यमा विभिन्न धारणा, अनुमति, अभिव्यक्ति सहज ढङ्गले प्रकट गर्न निपातले सहयोग गर्दछ। जस्तै मैले कक्षामा विद्यार्थीलाई तिमी भोलि आउनु भन्यो भने त्यो विद्यार्थीले आफ्नो इगोसित मेरो भनाइलाई मिसाउँछ र भित्रभित्रै उसले सोच्छ, ए, मलाई यत्रो आदेश दिने, यो आउँदिनँ म भोलि भन्ने खालको मानसिकता तयार पार्न पनि सक्छ। तर मैले विद्यार्थीलाई तिमी भोलि आउनु ल भनेर यो आग्रह सूचक अवधारणा एउटा प्रस्तुत गरेँ भने कति मिठोपूर्ण मिठासपूर्ण भनाइले सरले आग्रह गर्नुभएको छ, भोलि आउनु त पर्छ अवश्य भनेर उसको मनमा सकारात्मक प्रभाव पर्छ त्यो ल भन्ने शब्दले। अर्थात् यो ल भन्ने शब्द चाहिँ निपात हो। यसरी निपातले मानिसलाई लचिलो बनाउन, कुनै अवधारणा प्रस्तुत गर्न, आग्रह गर्न, सहमति स्वीकृति बल प्रदान गर्नमा सहयोग गर्छ। तिमी पनि कति उत्ताउली छौ, यो शब्दमा अत्यन्त स्वाभाविक तरिकाले हामीले नि शब्दलाई निपातको रूपमा प्रयोग गरेका छौँ। यहाँ श्रोताले अथवा त्यो सुन्ने जसलाई उद्देश्य गरेर भनिएको छ उसले नराम्रो पाउने विषय छैन, सुललित ढङ्गले भनिएको छ यो निपातले गर्दा। तर तिमी उत्ताउली छौ है भनेर हामीले अभिव्यक्ति दियौँ भने उसलाई रिस उठ्छ। यसरी श्रोतालाई सहज सरल अभिव्यक्तिमा कुनै आग्रह, सहमति र सुललित ढङ्गले भन्नलाई हामी निपातको प्रयोग गर्दछौँ। यसरी निपातले आग्रह, निश्चयता, अवधारणा, स्वीकृति, बललाई स्वाभाविक ढङ्गले अभिव्यक्ति दिने गर्दछ। हामीले हेर्नुपर्छ ल, त, पो, नि, है, हगि, हो, होस्, क्यारे, ब्यारे जस्ता शब्दहरूलाई निपातको रूपमा प्रयोग गर्छौँ। वास्तवमा यी शब्द अव्यय शब्द हुन्, अव्यय शब्द हुन्। तर यो अव्ययको रूपमा भन्दा पनि अव्ययले त कुनै अर्थ प्रदान गरेर आफ्नो स्वकीयता देखाएको हुन्छ, तर निपातको कुनै अर्थ हुँदैन, अर्थ दिन सक्दैन निपातले। तर वाक्यभित्र जब प्रयोग हुन्छ, वाक्यको परिस्थिति परिवेश हेरेर त्यो वाक्यलाई सबैभन्दा बढी इम्फेसाइज गर्ने अथवा त्यसलाई अभिव्यक्तिमा जोड दिने तह वा त्यसको मापदण्ड नै त्यो निपातमा हुन्छ। जस्तै तिमी भोलि मेरोमा आऊ ल, यो ल शब्दले उसलाई यति लोयल बनाइदियो ऊ नआइसक्दैन। तिमी भोलि मेरो घरमा आऊ न, समय पाएँ भने आउँछु नभए आउँदिनँ भन्न सक्छ उसले। तर ल भनेर तपाईँले एउटा आग्रह सूचक भनाइराख्नु भएको छ भने उसले सोच्न अवश्य बाध्य हुन्छ। यसरी वाक्यमा प्रयोग हुने यी निपात शब्द हाम्रो भाषाभित्रको लालित्यतालाई बढाउने, भाषालाई एउटा सुगमता, सुलालित्यता प्रदान गर्ने र भाषाको सहज सरल अभिव्यक्तिलाई अभिव्यक्त गर्ने किसिमको संरचना यसले बोकेको हुन्छ। जहिले पनि हामीले यो निपातलाई प्रयोग गर्दा यसका पूर्ववर्ती र उत्तरवर्ती जुनसुकै संरचनाहरू, यी संरचनाहरू अर्थका आधारमा पोषक, अर्थका आधारमा सार्थक, निरर्थक गरी विभिन्न किसिमले हामीले यिनीहरूलाई हेर्न सक्छौँ। कुनै निपातहरू आश्रयका आधारमा आउँछन् र यसरी वास्तवमा भन्ने भने निपात ल, त, पो, नि, के, क्यारे, ब्यारे, हो, हगि जस्ता निपात शब्दहरूले वाक्यको सुललितता, सुमधुरता र वाक्यलाई सहज बनाउने काम गर्छ। यसरी वाक्यमा सुललितता दिने र एउटा संरचनात्मक ढङ्गले अभिव्यक्तिको परिपाटीमा निश्चितता, अवधारणा, आग्रह, सहमति, स्वीकृति र बल प्रदान गर्ने निरर्थक तर वाक्यमा प्रयोग हुँदाको विशिष्ट अर्थ बुझाउने।